मेरो जापान।
खिच्नेको गति चाहिँ यस्तो छ है।
गएर लम्पसार यस्तो राम्रो पोखरी छ यहाँ त।
हामी चाहिँ यो ठाउँमा घुम्न आउँदैछौँ है, दामी ठाउँ छ है,
मलाई त रमाइलो भएन। ल हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ जुनकिरी। के भयो जुनकिरी?
अल्छी लाग्यो।
कति फोहोरी रहेछु त म। ओ my God, बिचरा मेरो मम्मीको ठेला उठेछ। हेलो साथीहरू, नमस्ते सेवा, welcome back to my YouTube channel. भन्न पनि बिर्सेछु कि खालि मिनी भ्लग बनाउने बानी, मिनी भ्लग मिनी भ्लग भन्छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आफ्टर लङ टाइम मैले चाहिँ भिडियो बनाउनु लागेको छु। अनि आज किन बनाएँ भने हामी चाहिँ घुम्न जान लागेको, कहाँ भन्दा क्यास्टल जाने हो, तर ढिलो भइसकेको छ, रात परिसकेको छ र पनि हामी चाहिँ गएर आउँछौँ। सो छोटो मिठो थोरै साथीहरूसँग भ्लग बनाऊँ भनेर धेरै भइसक्यो भ्लग नबनाएको। अनि म चाहिँ हेर्नु सुँगुरको खोर जस्तो भइरहेछ लुगा छान्दा छान्दा। हामी यतिवटा लुगा ट्राई गऱ्यौँ कि साथीहरू, लास्टमा चाहिँ केही भएन। अनि यस्तोमा हिँड्यो मेरो साथीहरू, हेलो गरिदिनु, नक्कल पार्दैछ नयाँ हो मेरो युट्युबमा त आउनै भएको छैन है। हेलो गाइज, पुरै नक्कल पार्दै दुईजना पनि। म चाहिँ अनुहारमा के के लाउनु भनेको नलाउनु पऱ्यो, यत्तिकै जानु पऱ्यो, अल्छी लाग्यो। सो यस्तै छ। अनि जुत्ता पनि यो लाउनु पऱ्यो कि क्या हो भनेर यहाँ निकालेको, यहाँ पेन पनि कम्ती लामो भएन हौ। अनि यस्तै छ। धेरै पछि कति भयो मैले त युट्युबमा भ्लग नबनाएको, बोल्न पनि आउन छाडेछ। खालि mini vlog mini vlog mini vlog पनि धेरै बनाएको छैन, अस्ति बनाएको थियो अनि त्यति हो। अनि यहाँ बाहिर चाहिँ मैले के के रोपिरहेको छु हेर्नु है, टक्क लाएर यहाँ साग छ, यो चाहिँ अस्ति छाँटेर यस्तो है, धनियाँ छ यहाँ। अनि ट्याक्क बेथे साग पनि छ सानो सानो, यहाँ सिमी छ अनि पर्र पनि छ क्या। बाहिरको मौसम चाहिँ यस्तो छ आज, टक्क लाएर है। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ, यतापट्टिको दिदी एकजना अनि परबाट आउँछन् दुईजना। सो हामी चाहिँ कतिजना, 2 4 5 6 7 जना जान्छौँ, गएर आइहाल्ने हो क्यास्टल जाने। खासमा हामी जू जाने भन्ने थियो, जू चाहिँ आज बन्द रहेछ। सो हामी चाहिँ क्यास्टलै जानु लागेको गाइज। अब म चाहिँ मोजाहरू पनि कता छ के छ केही थाहा छैन हौ, मलाई घुम्न जानु जस्तो अल्छी त केही लागेको छैन कसम होला, मलाई मन लागेको छैन जानु चाहिँ, तर साथीहरूसँग हिँड्न नि मन लागिरहेछ। अनि अब हामी चाहिँ बाहिर निस्केर रेडी भएर बाहिर निस्केर मिनी ए के अरे भ्लग बनाउँदै जान्छौँ है त।
बुढा थोकी।
फेरि भन्नु त,
मेरो नाम हो लादालाम बुढा थोकी, बिहे नभए म थोकी भन्छ क्या।
लादी लाम चाहिँ मलाई त्यो त भइसक्यो मेरो।
छिटो जाऊँ न, छिटो यिनीहरू खै नयाँ जुत्ता कसको रे,
यस्तो भद्र मुन्टो नदेखाउ नि यार,
ऊ त्यो मन
नयाँ जुत्ता रे यो गाइज। यहाँ हेर त, हेर ल कसले सक्छ यस्तो भएर हिँड्न।
यस्तो नदेखाउ नि यार, यस्तो ओछ्यान छ।
आमामा के हो यस्तो।
घुम्न जानलाई पैसा
सो साथीहरू अब चाहिँ हामी बाहिर निस्क्यौँ, कस्तो धुम्म धुम्म भयो, कालो कालो आइरहेको होला, आओस् पालै फेरि म चाहिँ गएँ साथी हो।
मेरो नाम हो लादा
ओइ चाबी बोक्नु भयो?
छैन भने कहाँ छ चाबी?
छैन, रुमको चाबी हो।
मेरो चाबी कहाँ छ, कहाँ छ? रुमको चाबी हौ, साइकलको त किन चाहियो, ल आउनु है जाउँ। ओ my God, बाहिर हेरौँ ल कस्तो राम्रो। यो हो मेरो जापान। ओहो हावाले त कपाल उडायो यार, बोक्सी जस्तो बनायो त।
मेरो नाम हो लादालाम।
यस्तो गरेर तल हेर्नुहोस्, आया मुन्टो पनि मान्छे पर्खिँदा पर्खिँदा आज त मेरो दिन गइसक्यो साथीहरू, लास्टै ढिलो गरेँ। मेरो गाइजहरूले कता निस्केकै छैन होला, पट्टिको दिदीहरू पनि दुईजना ढिलो गरिरहेछ।
मेरो नाम हो लादालाम बुढा।
हो बुढा जरा बुढा ठोकिनै हो। सो साथीहरू हामी चाहिँ बाहिर निस्किसक्यौँ। हेर्नु यहाँ कपाल उडाएको हावाले, घाम पनि लागेको छैन, कस्तो शीतल भइरहेछ। दुई दिन चाहिँ दुईजनाको आउटफिट यस्तो छ है, आउटफिट चेक तर्सेन है अब गाडीले। लाउनु त मेरो खिचिदिनु, मेरो यहाँ देखाइदिनु आउटफिट
यहाँको क्यामेरा समात्दै मिलेन भन्न, ठाडो कि पेडो?
सबै देखाइदिनु। यस्तो छ यो मेरो आउटफिट चाहिँ गाइस।
राम्रो हिरो नि देखाएको छ,
मलाई डल्लो डल्लो निकाल्यो भने यो मान्छे, तर भुँडी चाहिँ यहाँ निस्क्यो।
डल्लो निस्केको छैन हौ
सो यस्तै हो, हामी चाहिँ गयौँ अब।
यार। गाडी यस्तो अवस्थामा के गर्ने मलाई थाहा छैन। म साथ
भूत जस्तो भइरहेछ। तर आज कस्तो माथि आकाश कालो भएर होला नि, कालो आइरहेछ भाइ।
ल यिनीहरू त यहीँ फोटो खिच्न थाल्यो, उता गएर आउटफिट चेक गर्दै टिकटक बनाऊँ भनेको त यार।
देख्न
यता चाहिँ यहाँनिर चाहिँ फोटो सुट हुँदैछ, हाम्रो फोटो खिचिदिनु रहेछ।
पानु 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 है। अँ
आमामामा आमामा, अच्छा अच्छा, ओ my God, त्यस्तो अब यो भिडियो चाहिँ भाइरल हुने भयो क्या हाम्रो मेलिनाको टिकटकमा। जाऊ यहाँनिर परतिर, कस्तो पेट ठुलो भएछ हौ। सो गाइस, म चाहिँ यहाँनिर राखेर एउटा भिडियो बनाउनु पऱ्यो भने कहाँ राख्ने यार, तिनीहरू दिनु पऱ्यो अल्मल्यो। यहाँ राख्छु कि, तर देखिरहेको छैन होला है। मैले स्ट्यान्डै ल्याइनँ आज, किनकि बोक्नु ठाउँै भएन कि। सो छ्या, यिनीहरू त अल्मल्यो है। यहाँनिर क्यास्टल जाने भनेको यहीँ अल्मलिएपछि के होला त, देखिरहेको छ कि छैन? मेरो यहाँनिर बाङ्गै देखिरहेको छ। अँ बुढो बाजेकै जस्तो तन्किँदै गयो लुगा अरे, बुढो बाजे अरे गाइस उहाँ चाहिँ।
मेरो नाम हो लादा लाम्बु।
कति भनेको एउटै कुरा एउटै कुरा एउटै कुरा यार,
यसले यस्तो भन्दा भन्दा मलाई यो लुगा लाउन कति अनकम्फर्टेबल फिल भइसक्यो होला।
होइन होला। उहाँ चाहिँ हुनुहुन्छ डल्ली दिदी, उहाँ चाहिँ हुन्छ मोटी दिदी, अनि हामी चाहिँ हिँडेको। ल सुभाष दाईकोमा बस्ने दाई होइन र?
नमस्ते।
नमस्ते, कताबाट हो? सुभाष दाईकोमा बस्ने, अस्ति मोमो खाने दाई हो त नि।
अँ, त्यही त मैले कन्फ्युज भएको।
यस्तो छ यता,
अब आऊ एउटा
कपाल त उडाएर हेर्नु साग यहाँ रहेछ यार, चोर्नु पर्ने जस्तो छ।
घुम्न पनि तिनजना मात्रै जान्ला जस्तो छ यार। हामी तिनजना मात्रै घुम्न जान्ला जस्तो छ यार।
खै को को जाने हो, आउँदैनन् त नि गाइजहरू।
हामी कति ढिलो पैसा गयो होला सोच ल
यहाँ पनि सिमी रहेछ, स्ट्रबेरी। ओ my God,
भित्र।
लाजा लाम्बुलाई थकी भनेर यिनीहरूले मलाई पनि त्यही अस्ति के पो सुलुलुलु
गुड मर्निङ
गुड मर्निङ सुलुलुलु। अनि साथीहरू, तपाईँहरूको के के छ हल्लीचल्ली? हाम्रो त यस्तै छ, हामीलाई त पुरा कामले केही गर्न दिएको छैन। अनि बल्ल बल्ल गोल्डन विकको छुट्टी हो क्या यो चाहिँ, त्यही भएर हामी चाहिँ हिँडेको खासमा।
बल्ल चट्ट छुट्टी पायो।
तर यो आवाज चाहिँ सुनिरहेको छैन होला, हावा आयो क्या ठुलो। ओ my God,
आयो होला चेक गर्नु ल।
गोल्डन विकको छुट्टी। अब एउटालाई चाहिँ मोनिस्टर खानुपर्ने होला होइन, त्यही हेरे होला। अनि गोल्डन विकको छुट्टी छ हाम्रो चाहिँ, अब भोलि र पर्सि मात्रै बाँकी। अब सिद्धिहाल्यो यत्तिकै, काम गरेरै सिद्धियो।
अरू दिन काम गएरै सक्यो हाम्रो त।
यस्तो गलिन्छ कि अनि भिडियोहरू भ्लगहरू केही गर्न पाउँदैन होइन।
यहीँ आउँछ होइन बस? के यहीँ होइन बस आउने? बस पुल हो।
बस स्टप त्यही हो, तर परबाट चढ्छ नि त। कता जानुभयो, आउँदैनन् कोही पनि।
यहीँ आउँछ कि नभए एकछिन यहीँ बसौँ न उनीहरूलाई पर्खेर।
यहाँको त उता उमा जाने चाहिँ थाहा छ, उता जाने चाहिँ मलाई थाहा छैन है। कहाँबाट जाने ऊको अगाडि आउनु भन्दै थिएँ अगाडि। अनि अर्को कुरा के, मैले चाहिँ यतापट्टि मात्रै लगाएको छु, यतापट्टि लगाएको छुइनँ होइन। अनि मेरो अनुहारमा यस्तो दाग आएछ कि यस्तो यस्तो आएछ, यो कालो कालो के के आएछ, त्यही माथि केही लगाएर हिँडेन आज।
गुड मर्निङ
अँ खालि गुड मर्निङ सुलुलुलु।
म त कहाँ जान्दिनँ।
अनुहार सब कामले बिगाएर आयो। कति राम्रो फुल हेर्न, कस्तो राम्रो फुल, वा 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 वा, कति राम्रो फुल।
ओइ कुन क्यासल हो एकचोटि म्यापमा हेर न।
हामी चाहिँ यहाँ म्याप हेर्दै दुईजना, हामी चाहिँ जानुपर्ने हुन्छ यो क्रस गरेर ऊ त्यहाँ पर, यहाँबाट बस चढ्ने हो गाइस।
2 बजे 33 मिनट आउँछ।
आजको दिन चाहिँ आउँदै रहेछ। हामी चाहिँ यहाँ बस कुरिरहेछौँ गाइस, दुइटा यहाँ बसिरहेछौँ।
ओइ इफेक्ट लगायो मेरो फेसमा।
अँ इफेक्ट भ्लगमा चाहिँ इफेक्ट हुन्छ, युट्युबमा इफेक्ट हुन्छ, यत्तिकै हुन्छ नि।
ओइ यार म नभए टाढाबाट मात्रै देखाऊ है।
देखाउँछु नजिकैबाट झन् हेर्नुहोस्, इफेक्ट चाहिने मान्छे हेर्नुहोस् यहाँनिर गाइस। यता हँसुली माया, मलाई पनि चाहिएन यस्तो यो, अब के गर्ने हो।
मलाई चाहिँदैन। ल गर।
तिनजनालाई कुरेको यहाँ, तिनजनाले यति बेर भइसक्यो कि ढिलो भइसक्यो, अनि आउँदैन। अल्छी पनि लागिसक्यो।
छनौँ बाह्र हिँड्दैन भन्छ। कजना गयो? छजना।
हाम्रो नेपाली पसल पर छ।
अहिले अहिले।
त्यतिको भिचिपा
हाम्रो एउटा हिरोनीको इन्ट्री भयो बल्ल बल्ल, अझै दुईटा हिरोनीहरू गायब छन् गाइस। यताबाट आउँछन् तिनीहरू, कुन बेला आउँछन् ल।
यहीँ हो कि गाडी कुरेर बसिरहेको छ।
यसको अगाडि हेर्नु न, यहाँ बसेको कति भयो, आकाश कालो भइसक्यो, तर मेरो साथीहरू यहाँबाट आएन होइन।
सो म चाहिँ एकदम दुखी भइसकेँ, मलाई चाहिँ अल्छी लागिसक्यो। मान्छे कुर्दा कुर्दा आइसक्यो भनेर ऊ परसम्म नि देख्दै देख्दैन बाटोमा। बाटो आउने यही हो, देख्दा नि देख्दैन यिनीहरूले ढाँटेर। साथीहरू चाहिँ ऊ पर आउँदैछ, ऊ दुईजना हिरोनीहरू बल्ल आइपुगे। हाम्रो हिरोनीहरू कम्ती बेर कुरेन हौ यिनीहरूले, कुराएन हौ, झ्याउ लाग्ने। ल अब चाहिँ चिन्न नसकिनेहरू हेर्नु त ल, कसले चिन्छ त अब यिनीहरूलाई?
अब चाहिँ कति हेर्नु पर्यो के हो पर
हाफ लाउने दुईजना रे,
हाफ लाउने हामी दुईजना मात्र भएछ हेर्नु त।
टेन्सन भएर हेर त को हो यस्तो राम्रो।
फेरि मेरो लाजु
फेरि बस आउँदैन यतिखेर हो।
कतिवटा पुरी बनायो सबैलाई हो कि सबैलाई?
हावाले चाहिँ यस्तो बनाइसक्यो मलाई चाहिँ,
चार पाँच छवटा होला सायद
बस पनि आउँदैन, कति बेर भइसक्यो। मेरो लुगा मिलाइदिएको क्या उसले, यो बाँधेर पुरा बाँधिँदो रहेछ अनि यता मिलाइदिँदो रहेछ। यत्तिको साथी चाहिँ हुनुपर्छ है। सो हामी चाहिँ बस चढेर हिँडिरहेको छौँ। हामी चाहिँ बस्यौँ यहाँनिर दुईजना, अनि दुईजना यहाँ बसे, दुईजना उता बसे। मेरो जोडी आमा र म। ऊ यो चाहिँ नेपाली पसल हो साथीहरू, यहाँ एभरेस्ट हो। हामी चाहिँ यहाँ आइपुग्यौँ। एभरेस्ट चाहिँ यता नि यहाँनिर। अब हामी चाहिँ झर्ने बेला आउनु लाग्यो। सो यस्तै हो।
अबको म त जुनमा झऱ्यो नि हुन्छ कि हामी
हेर्नु कस्तो कालो भएर क्या आज कालो आइरहेछ भिडियोमा नि।
नेक्स्ट स्टपमा
हजुर के भन्नुभयो दिदी?
अबकोमा त जुनमा झऱ्यो नि भयो कि हुन्छ।
अँ my God,
यहीँ झर्नु
नानी यस्तो हट भएर कता हिँड्ने कि? हट हेर्नु त, हट सिसी पट। यता मेरो फेरि यहाँ मिनी भ्लग जाँदैछ गाइजहरू। सो साथीहरू हामी चाहिँ बसबाट झऱ्यौँ। क्यास्टल चाहिँ यही पारी हो, यहाँनिरबाट जान्छौँ हामी। हाम्रो ग्याङ चाहिँ हेर्न सक्नुहुन्छ धेरै छन्।
आउँदो गएको दिन
समुद्र समुद्र जस्तै छ ल तल। समुद्र जान चाहनेहरूको लागि समुद्र खुल्दैन त हौ। सो गाइज यहाँ चाहिँ कस्तो राम्रो छ कि सिन, मतलब बस्नु आनन्द छ कि, पिसफुल। 5 केजी मोटाएर यहाँ भुँडी निस्क्यो है गाइज। सबले भुँडीको मेरो तारिफ गर्दैछ यहाँनिर। साथीहरू हेर्नु कस्तो सफा छ यो पानी। My God. तिनीहरू चाहिँ फोटो खिच्न आएकोहरू माथि गएर बसिसक्यो, म चाहिँ यहाँनिर मिनी भ्लग बनाउँदैछु यहाँ राखेर। कस्तो बिजोग छ नि मेरो गाइजहरू, मेरो जस्तो बिजोग यो संसारमा कसको होला र। यता एउटा दिदी यहीँ हुनुहुन्छ। सम्म यत्रो गरेँ एउटै खिचेन रहेछ यार। भूतको भन्दा कम निकालेन उता। सो म चाहिँ यसको छेउछेउ जाँदैछु, यिनीहरू चाहिँ यहाँ बसिरहेछन्। अनि हामी चाहिँ खासमा उतापट्टि घुम्न जानुपर्ने छ, त्यहाँ चाहिँ मेला लाग्दो रहेछ साथीहरू। हजुर फोटो खिचिदिनु न एकचोटि, एउटै क्वेसन सँगै भन्ने, ए के अरे एउटै कुरा। ल फोटो खिचिदिनु न, कसले खिच्ने कसकोबाट?
खै तिम्रोबाट कसकोबाट?
यता आफ्नै तालमा।
एकजना चाहिँ यहाँ फोटोको पोज दिँदैछ, उसले चाहिँ यसरी फोटोको पोज दिने चाहिँ यस्ता छन्, खिच्नेको गति चाहिँ यस्तो छ है, यसरी यसरी खिचिरह है।
अनि अर्को
हेर उसले चाहिँ पुरा क्युट पारेर दिइरहेको छ है। फोटो खिचेको भ्यू चाहिँ यो है, हाम्रो पुरा भ्यू चाहिँ यस्तो छ, पोज दिनेहरू यस्ता छन्। यो चाहिँ अर्को ग्रुप हो है, हामी एउटै ग्रुप हो, तर फोटो खिच्नलाई यसरी बसेको नि। हेर्नु यहाँ सोनीको भ्लगमा आयो, हेलो गरिदिनु है।
हेलो हेलो
ए यहाँ चाहिँ ऊ पोज दिइरहेछ, तर उसको फोटो कसैले खिचिदिएकै छैन, आफ्नै तालमा छ।
हेर्न आएको।
ए हो, ल ल ल ल हेर्नु भिडियो गर्दैछ है।
भिडियो पनि बनाएको राम्रो हुन्छ भनेर थाहा
ए यो चाहिँ इन्दिरा दिदी हो।
यहाँनिर चाहिँ हरियो रहेछ कि यस्तो हरियो रहेछ, यस्तो गएर लम्पसार पर्न मन लाग्यो। यो रोडमा आयौँ कि, यो रोड कस्तो राम्रो छ, वाउ। अनि हामी चाहिँ यहाँनिर फोटो खिच्न भनेको, तर गाडी आइरहेछ क्या धेरै। सो हामी अलिक परतिर जान्छौँ। साथीहरू त दुईजना त तलै छन् यार, तिनजना। यहाँ हेर्नु सल्लाह नेपालको, नेपालमै भए जस्तो हुन्छ है। उनीहरू त तलै खोलाको छेउमै अट्यो हौ। यहाँ फोटो खिच्दै हाल्नु, यता फर्केर हौ, माथि लाइट छ, यता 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 राम्रो आउँछ यहाँ। ओइ छिटो खिचिहाल्नु है, ऊ आउँछ, गाडी आउँछ। रोडको बिचमा कसले यसरी खिच्छ?
सर्ट सर्टकै बिग्रियो सर भन्नु न कसो।
भयो।
साथीहरू म चाहिँ जङ्गलमा आएको। ए जङ्गलबाट ल्याएको यो पाती हो कि के हो?
देऊ।
मेरो भिडियोग्राफर। सो हामी चाहिँ यस्तो राम्रो पोखरी छ यहाँ तल, हेर्न सक्नुहुन्छ। यो बिचमा आज मौसम राम्रो भएन कि, नत्र कस्तो खतरा देखिन्थ्यो। फोटो खिच्दै यहाँ हाम्रो साथीहरू चाहिँ। यतापट्टि पनि त्यस्तै छ। हेर्नु न नेपालमा भएको सल्लाह जस्तो कि सब नेपालमा भएको वाला। My God कस्तो राम्रो छ। ल ल ल खिच्दिनँ छिटो।
मेरो नि भ्लग बनाएको एक दुई टुक्रा।
सो आजको चाहिँ फोटो राम्रो आएन, हामी चाहिँ यहाँबाट नि हिँड्यौँ साथीहरू। यशोदा खोइ जाउँ यहाँ उता, ब्याट्री सिद्धिसक्यो मोबाइलमा।
कहाँ गयो त्यो दिदीहरू फेरि?
ओइ हो यहाँ यसरी खिच्दा पो राम्रो आउँछ त नि। ओइ ओइ यहाँ यिनीहरूले खिच्छ।
यहाँ फुलो बनाउनु न।
हेर हेर यहाँ गाह्रो छ हौ, गाह्रो छ मलाई पनि यति धेरै।
खै म भिडियो अर्को फोटो बनाइदिएँ फोटो टिकटकमा पो गयो।
यिनीहरू चाहिँ साह्रै फोटोमा अल्झिराखेन है।
सो साथीहरू उनीहरूको त्यहाँ फोटो खिच्दा खिच्दा म चाहिँ गलेर हत्तो भएँ। सो म चाहिँ हिँडेको, दुईजना चाहिँ अगाडि गइसकेँ। हेर्नुहोस् बाटो यस्तो छ होइन, कस्तो दामी छ। तलतिर फोटो नि खिचेन यार।
हामी चाहिँ यो ठाउँमा घुम्न आउँदैछौँ है, दामी ठाउँ छ है, दामी।
आजको हाम्रो फोटोग्राफरहरू उता फेरि व्यस्त छन्। हजुर यहाँ त फोटो खिच्न
फोटो खिच्दैन अर्को। ए यो गोलुले कता खेल्ने हो?
म कसको खिच्दिनँ यार, मैले त।
अलि राम्रो राम्रो खिच्देऊ त एक दुईवटा अनि भयो मलाई। कहाँबाट अलि राम्रो राम्रो पनि
लु लु बस्नु कता।
खोइ त ग्रुपमा त खिचेन त।
अर्को पनि खिचेन है फोटो।
अब हामीलाई मन पर्ने तपाईँहरूलाई मन पर्दैन, कस्तो खिच्दिउँ त बरै।
राम्रो पनि।
यहाँनिर चाहिँ फोटो खिच्दैन रे, तर मैले चाहिँ फोटो खिच्थेँ। के हुन्छ भनेर थाहा पनि छैन। ढुङ्गै ढुङ्गा छ कि। कता गएँ छ्या, मलाई त अब रमाइलै लागेन। कसम मलाई आज जस्तो झुट त मलाई कहिल्यै भएको छैन।
मलाई त रमाइलो भइरहेको छ।
मलाई त रमाइलै भएन, के गरौँ म? यो रमाइलो नभएको उपलक्ष्यमा म के गरौँ भन्नुहोस् त?
मलाई त धेरै रमाइलो लागिरहेको छ।
मायालु
के गर्ने, आफूमा आफू इन्जोय गर्ने।
हो। यता कता हो? हामीले अस्ति फोटो खिचेको थियो कि दामी आएको थियो।
यस्तोमै होला।
फोटोहरू चाहिँ अब भिडियो इन्जोय गर्दै हिँड्छु। कति फोटो आउँदैन आज।
त्यो साथीहरू लास्टै जाडो भयो, मेरो मोबाइल पनि फुल भयो। सो अब हामी चाहिँ घरतिर जान्छौँ, टुलिसकेकै छैनौँ तर अब हामी जाने। ल हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ जुनकिरी। यता फेरि विरक्तै लागेर के गर्छिन् हाम्रो जुनकिरी। के भयो जुनकिरी?
अल्छी लाग्यो।
ओइ पानी देखाइरहेछ अरे, पानी पर्छ अरे, अब घर जाऊँ है।
मलाई केही मन परेन फोटो।
सो आजको भ्लग चाहिँ यस्तै भयो साथीहरू। हामी चाहिँ जङ्गलमा आएको थियौँ, राम्रोसँग घुम्न नि पाएन होइन। अब पानी पर्न लाग्यो, राम्रो क्यामेरा नि आएन, मौसम राम्रो भएन कि। मौसम राम्रो भइदिएको भए त हाम्रो यो कालो थोप्रा नि सेतो आएर हामी राम्रो हुन्थ्यौँ, तर आएन त्यो पनि। सो मेरो मोबाइलमा पनि फुल भयो क्या आज भिडियोहरू साथीहरूको खिच्यो, अनि त्यही भएर पनि भरियो। सो अब हामी जान्छौँ घर। आजको भ्लग चाहिँ यति नै, राम्रो भएन थाहा छ मलाई, र पनि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला। So bye bye. हाम्रो ग्याङहरू चाहिँ भेटिसकेको थियौँ अघि नै भ्लगमा चाहिँ बाई भनेको, फेरि ग्याङहरू भेटेपछि मलाई भ्लग अलिकति बनाउनु मन लाग्यो कि। हेर्न हावा पानी हुरी यहाँ आफ्नै तेल लाएर नि उस्तै भइरहेछ।
ए बा,
साथीहरू मेरो बाख्राहरू चाहिँ सबजना दुईजना दुईजना अनि हामी दुईजना हो, तपाईँहरू अगाडि थियो, हामी पछाडि थियौँ नि यशोदा, हामी पछाडि थियौँ।
मेन ठुलो बाख्रा भाग्दै आएन यहाँ।
अनि यिनीहरू कहाँ गए गयो भनेको त अझ पछाडि पो रहेछन्, अर्कै बाटो आएछन्। हामी चाहिँ यहाँ बस कुरिरहेको।
हामी चाहिँ अगाडि आयो छौँ क्या सुरुमा चाहिँ, हामी लास्टमा थियौँ।
अँ यिनीहरू दुईजना चाहिँ त्यहाँ निस्किँदैछ। जामै आउनु, हामी चाहिँ हिँड्यौँ अब घरतिर। के कहाँ जानु लाग्यो भने? कहाँ जाने नि?
के लानु?
के किन्ने हो र?
बन्दा।
घर गएर आउनुपर्छ होला हौ, पानी लानुपर्ने छ
पानी छैन।
अनि खाने पानी नलाने। यहाँबाट फेरि दुईजना चाहिँ गए इक्युभी, ए इक्युभी के के पो छ हौ नाम पनि। अनि हामी चाहिँ चाबी बोकेर गएको रुमतिर, जाडो भयो क्या लास्टै। बन्दा लिन जाने रे खाजा खानलाई, के खाने थाहा छैन। मलाई भोक भन्दा नि त मर्ने बेला भयो, यस्तो सोचेको थिएन, अरू सोच्यो भने नि खत्तम भयो। सो हामी चाहिँ रुम पुग्न लाग्यौँ। म घर गएर पानी लिन आउनु पर्ने हुन्छ, तर म अहिले आउँदिनँ। मलाई जहाँ चलो भने आउँछ, चलेन भने आउँदिनँ। पानीले अलिकति कुट्यो नि अघि होइन। आजको मिनी भ्लग, ए मिनी भ्लग भन्छौ, खालि मिनी भ्लग बनाउँदा बनाउँदा आजको मेरो युट्युब च्यानलमा चाहिँ यति नै। बाई बाई, टाटा, see you, Tata. साथीहरू हामी चाहिँ काममा, के अरे कामबाट भनेको हौ, घुमेर आएर मैले पानी पनि लिएर आइसकेँ। अनि दुईजनाले चाहिँ बन्दा लिएर आएर यहाँनिर बनाउनु हुँदो रहेछ चाउमिनको लागि। पुरा कुकम्यान। यता फेरि कटिङमा के हो, पकौडा बनाउने। म जहाँ त फेरि यो दुइटालाई चल्छ क्या खानामा त, खानेकुरा बनाउनमा त। अनि हाम्रो रुम हेर्न सक्नुहुन्छ कति फोहोर छ यहाँ, हेर्नु यो दुईजनाको रुम यता यस्तो छ झन्। यहाँ मेरो, यहाँ हेर्नु, यहाँ मेरो झन् यस्तो छ यार, यहाँ हेर्नु त। अब यो म चाहिँ मिलाउँछु होइन। यताभरि यस्तो छ, भद्रगोल छ है, जताततै जे पाए त्यही छ, यस्तो छ। अनि यहाँनिर चाहिँ पहिले के थियो, यो थिएन है पहिलेको भ्लगहरूमा। अनि अरू त जस्ताको त्यस्तै छ, अरू केही छैन। टुई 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 भद्रगोल छ। अब म यो सब मिलाउँछु साथीहरू, कति फोहोरी रहेछु त म। ओ my God, फोहोरी चाहिँ होइन ल। फेरि अघि बिहान उता, बिहान भन्दा नि उता जाँदाखेरि सामान के अरे लुगा निकाल्दाखेरि त्यो लुगाभित्र थियो नि त गर्मीको, सो बाहिर निकाल्दाखेरि चाहिँ सब भद्रगोल भयो। अनि अब हामी चाहिँ के गर्छौँ थाहा छैन। सो अब भ्लग चाहिँ यति नै इन्ड गरिदिन्छु। अब कहिले बनाउँछु भ्लग पनि थाहा छैन अरू होइन। काम गर्नु थालेपछि अब बनाउनै भ्याउँदैन के, बनाउनु त भ्याउँछ, एडिट गर्नु टाइम लाग्छ नि त। अब जस्तै भए नि जोड्नु पऱ्यो, के गर्नु पऱ्यो।
भ्लगमा यहाँ देखाउन आउँदै यहाँ मेरो ठेलै उठेछ।
ए लु ठेलाइदियो रे, ठेला नदेखाइ भएन रे बन्द काट्दाखेरि ल।
यति बन्द काटेर यहाँ मेरो यहाँ ठेला उठेको।
बिचरा ठेला उठेछ यसरी के, बिचरा मेरो मम्मीको ठेला उठेछ बिचरा।
हेर यहाँ बारी हेर कस्तो ठेला उठेको।
सो साथीहरू यस्तै छ। अनि अब के भन्नु र खै, ओके बाई बाई टाटा।